दुईटा नायक लिएर फिल्म बनाउने भन्यो भने चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। पलजी, प्रदीपजी र अनमोलजीमा चाहिँ तपाईँलाई एउटासँग मात्र, जस्तो एउटासँग मात्र म चाहिँ रिपिट हुँ भन्ने चाहिँ कोसँग चाहिँ तपाईँ आफू हुन्छ नि, लाइक यो दुईटा भयो भने चाहिँ दामी हुन्छ फिल्म भने जस्तो को चाहिँ लाग्छ?
तपाईँले डेली टिका लगाएर आउनुहुन्छ, कारण के होला?
डेली चाहिँ होइन, किनकि यो अनेस्टली भन्नुपर्दा चाहिँ होइन, तिमी यतिसम्म तिमीलाई फ्रिडम छ कि आज यो टिभीमा तिमीले जे नि सोध्न सक्, जे नि भन्न सक्छौ कि आफ्नो पर्सनल लाइफबारे। ल तिमीलाई त्यतिमा चाहिँ कुनै एउटा भन्नु छ भने चाहिँ तिमी के भन्छौ?
आकाश के है?
दुवै मैले इक्जाम दिएको सर नै हो, किनभने एउटा त अब इक्जाम नै भयो, त्यसमा चाहिँ प्र्याक्टिकल थ्योरी हुन्छ, यसमा चाहिँ प्र्याक्टिकल मात्र हुन्छ होइन। र थ्योरीबाट चाहिँ मार्क्स अलि धेरै आउन सक्छ किनकि मैले त्यो पढेको हुन्छु, लेखेको हुन्छु होइन। प्र्याक्टिकल गर्दा चाहिँ दुवै हुन्छ, कि त एउटा 100मा 100 आउँछ कि त 0 आउँछ क्या। त्यसैले दुवैमा मलाई डर छ। तर एक
बन्नुपर्ने हुन्छ एउटा, अब आफ्नो प्रोफेसनल वाइज पनि फेक बन्नुपर्छ कहिले कहिले होइन, घरमा।
घरमा
हजुर, घरमा चाहिँ आँचल शर्मा ट्रायङ्गल लभ स्टोरी।
मलाई त एकदम एक्साइटेड छु यसको लागि, अब सायद आउँछ होला होइन। अनि अर्को त
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र चलचित्र ब्ल्याक भदौ 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ र यसै चलचित्रका नायक नायिका मसँग हुनुहुन्छ। त पक्कै यस विषयमा चलचित्र ब्ल्याकको बारेमा हामी पहिला पनि कुरा गरिसकेका छौँ, तर आज डिफ्रेन्ट फरक केही कुराकानी गर्नेछौँ। मैले प्रश्न सोध्दिनँ आज, आँचलजीले आकाशजीलाई सोध्नुहुन्छ, आकाशजीले आँचलजीलाई पाँच पाँचवटा क्वेसन सोध्नुहुन्छ। सो सुरुमा दुवैजनालाई स्वागत छ अनलाइन टिभीमा।
thank you, thank you.
धन्यवाद छ हजुरलाई।
अब आकाशले आँचललाई स्वागत गर्दै पाँचवटा प्रश्न सोध्नुहोस्। आजसम्म नसोधेको मिडियामा सनसनीपूर्ण खुलासा नभएको क्वेसनहरू सोध्न सक्नुहुन्छ।
म सधैँ अचम्म पर्छु होइन, किनकि आँचलजी होइन, तपाईँले डेली टिका लगाएर आउनुहुन्छ, कारण के होला?
हजुर, डेली चाहिँ होइन, किनकि यो अनेस्टली भन्नुपर्दा चाहिँ मैले आफै निकालेको हो यो होइन, किनभने टिकाले अब केटीलाई एक्स्ट्रा ब्युटी एड गर्छ भनेर चाहिँ मैले अब फेक टिका त के लाउनु होइन, बजारमा किनेर त्यसले एलर्जीहरू लिएर आउँछ, बरु म आफै भित्रबाट एउटा टिका निकाल्छु जुन चाहिँ बाहिर पिम्पल जस्तो देखोस् भनेर चाहिँ मैले ट्वाक्क निकालेको हो। सो म यो 1-2 हप्तामा म भित्र ढकालिदिन्छु।
ओके, अनि तपाईँको एउटा अर्को कुरा जान्न मन लाग्यो, हजुर पढ्दै हुनुहुन्छ होइन अहिले कि इक्जाम सकेर बस्नुभएको?
सर ब्याचलर सक्यो, एक्जाम सकेर बसेँ
सक्यो, हजुरलाई बधाई छ होइन, सक्यो। अब रिजल्ट कहिले आउँछ यसको?
6 महिनापछि।
हजुर, तपाईँलाई अब यो कलेजको जुन रिजल्ट हुन्छ त्यो इम्पोर्टेन्ट छ कि लाइक मुभी अब रिजल्ट के आउँछ, दर्शकहरूले रिभ्यू के दिन्छ, त्यो इम्पोर्टेन्ट लाग्छ, कुन चाहिँ इम्पोर्टेन्ट लाग्छ?
दुवै मैले इक्जाम दिएको सर नै हो, किनभने एउटा त अब इक्जाम नै भयो, त्यसमा चाहिँ प्र्याक्टिकल थ्योरी हुन्छ, यसमा चाहिँ प्र्याक्टिकल मात्र हुन्छ होइन। र थ्योरीबाट चाहिँ मार्क्स अलि धेरै आउन सक्छ किनकि मैले त्यो पढेको हुन्छु, लेखेको हुन्छु होइन। प्र्याक्टिकल गर्दा चाहिँ दुवै हुन्छ, कि त एउटा 100मा 100 आउँछ कि त 0 आउँछ क्या। त्यसैले दुवैमा मलाई डर छ। तर एक्जाम चाहिँ मैले एकदम राम्ररी पढाएको छु र मलाई थाहा छ मैले राइट नै लेखाएको छु। सो त्यसभन्दा नि म अलिकति डर चाहिँ यही यो ब्ल्याकमा छु। हुन त ब्ल्याकमा पनि एकदम मिहिनेत गरेको छु, तर ब्ल्याकमा चाहिँ दर्शकमा जान्छ सबै होइन। सो त्यही भएर दर्शकले चाहिँ कतिको साथ दिनुहुन्छ, त्यही भएर चाहिँ अलिकति डर चाहिँ फिल्ममा छु।
अब तेस्रो प्रश्न,
ब्ल्याक मुभी त गरिहाल्नुभयो चलचित्र आकाशसँग होइन, आकाशसँग गर्नुभयो। बाँकी रहेको कुरा पछि गएर पनि आकाश श्रेष्ठ भएर को एक्टरहरूसँग काम गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
एकदमै डेफिनेटली, किन भन्दाखेरि यही चलचित्र एकदमै राम्रो भएको छ होइन, र एकदम केमिस्ट्री मन पराइदिनु भएको छ अहिलेसम्म। र एउटा आर्टिस्टसँग काम गरिसकेपछि उहीँसँग दोहोऱ्याउँदा झन् कम्फर्टेबल फिल हुन्छ। सो अभियसली अझ एउटा होइन, म त 10-15वटा
त्यतिखेरसम्म म बुढो भइसकेको छु।
म त झन्
पाँचवटा भयो।
तिनवटा भयो, अब दुईवटा बाँकी छ।
अब दुइटा बाँकी।
म के सोध्न चाहन्छु भने अर्को प्रश्न,
पत्रकारले सोद्धा एउटै क्वेसनहरू आइरहेको हुन्छ नि त, सो डिफ्रेन्ट हुन्छ नि त। आकाशले सोद्धा इन्ट्रेस्टिङ पनि हुन्छ। कति सोध्नु मैले? दुईवटा।
यसको त हामी तिनवटा तिनवटा सोध्छौँ, हजुरले चाहिँ दुईवटा प्रश्न राख्नु न, बरु त्यो सजिलो हुन्छ होला।
ओके डन। आँचलले अब
लामो झन् के सोध्ने?
गोप्य प्रश्न
गोप्य प्रश्न।
ल, मैले एउटा गोप्य प्रश्न सोधेर तिमीलाई के गोप्य उत्तर भन्न मन लाग्छ? तिमीलाई जे भन्न मन छ आफ्नो गोप्य कुराहरू भनिदियो हुन्छ।
क्वेसन सोध्नुहोस् न, त्यो कहाँ क्वेसनले पुरै क्वेसन सोध्नु भएको छ हजुर।
होइन, तिमी यतिसम्म तिमीलाई फ्रिडम छ कि आज यो टिभीमा तिमीले जे नि सोध्न जे नि भन्न सक्छौ कि आफ्नो पर्सनल लाइफबारे। ल, तिमीलाई त्यतिमा चाहिँ कुनै एउटा भन्नु छ भने चाहिँ तिमी के भन्छौ?
आकाश के होइन तर के देखिएको छ त्यो प्याटर्नको?
आकाश के होइन तर के देखेको छ?
कहिले हुन्छ नि त, बाहिर मान्छे अर्कै हुन्छ, देखिने बेलामा अर्कै देखिन्छ।
आकाश अब एकदमै निर्दोष व्यक्ति हो र सबैजनाले आरोप लगाउनु भएको छ। एकदमै राम्रो मान्छे व्यक्ति हो, एउटा डिसेन्ट केटा हो जसले चाहिँ एकदमै राम्रोसँग काम गर्न खोज्छ नेपाली फिल्म इन्डस्ट्रीमा। गोप्य कुरा के छ र अरू केही छैन मेरो।
ल, अब अर्को एक प्रश्न भयो। अब अर्को प्रश्न के सोध्छु भने आकाशजीलाई, हजुरले चाहिँ जस्तो होइन, ल अब नायक दुईवटा नायक लिएर फिल्म बनाउने भन्यो भने चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। पलजी, प्रदीपजी र अनमोलजीमा चाहिँ तपाईँलाई एउटासँग मात्र, जस्तो एउटासँग मात्र म चाहिँ रिपिट हुँ भन्ने चाहिँ कोसँग चाहिँ तपाईँ आफू हुन्छ नि, लाइक यो दुईवटा भयो भने चाहिँ दामी हुन्छ फिल्म भने जस्तो को चाहिँ लाग्छ?
लाइक मसँग अर्को पेरिङमा अवश्य पनि मैले एकदमै रेस्पेक्ट गर्ने पलजी हुनुहुन्छ होइन, मसँग मलाई गर्न मन छ because कुरा आएको थियो पलजीसँग अर्को मुभीमा पनि, एउटा मुभीमा होइन, तर त्यो समयअनुसार मिलेन, त्यही भएर मिलेन गर्न। तर त्यही पनि पलजीसँग चाहिँ मलाई एकचोटि गर्न मन छ मुभी।
अब लास्ट प्रश्न,
त्यसमा हिरोइन चाहिँ आँचल शर्मा, ट्रायङ्गल लभ स्टोरी।
मलाई त एकदम एक्साइटेड छु यसको लागि, अब सायद आउँछ होला होइन। अनि अर्को थर्ड चाहिँ के सोध्नु मन छ भए अहिलेसम्म होइन, जस्तो एकदमै प्रिटेन्ड कुनै ठाउँमा गर्नुपर्ने अवस्था हुन्छ नि, लाइक म प्रिटेन्ड गर्दिनँ भन्दा भन्दै पनि I have to pretend भन्ने खालको कुनै कुनै ठाउँ छ जस्तो फेक बन्नु परेको, फेक आकाश बन्नु परेको
बन्नुपर्ने हुन्छ एउटा, अब आफ्नो प्रोफेसनल वाइज पनि फेक बन्नुपर्छ कहिले कहिले होइन, घरमा।
घरमा?
हजुर घरमा
Thank you.
Okay, उहाँहरूको प्रश्न सकिएको छ र म प्रश्न राख्दैछु, किन तपाईँ घरमा किन फेक भन्ने?
होइन, कति कुराहरू चाहिँ अब समय त्यो हुन्छ नि, आफूले काम गरेको फिल्डमा जुन कुरा घटेको हुन्छ,
अरू त बाहिर फेक हुन्छ तर तपाईँ चाहिँ घरमा।
घरमा धेरै जस्तो गाली खाइन्छ नि त। बाहिर काम गरेको फिल्डमा जुन हामीले काम गरिरहेको हुन्छ, घरमा चाहिँ त्यो कुरा किन गरेको भन्दाखेरि गाली खाइन्छ नि त। त्यही भएर आफू चाहिँ त्यस्तो गरे होइन, त्यस्तो चाहे पनि होइन, गर्दा आफै भएको कुरा हो भन्ने कुरामा फेक हुनुपर्छ आफू चाहिँ।
ओके, जस्तो चलचित्र ब्ल्याकमा यो छ भन्ने कुरा त हामीले धेरै गरियो, तर चलचित्र ब्ल्याकमा यो छैन त्यस कारणले पनि चलचित्र हेर्नुपर्छ भन्ने के छ?
भल्ग्यारिटी छैन, त्यो कारणले नि हेर्नुपर्ने हुन्छ, किनकि अचेल कमै फिल्ममा भल्ग्यारिटी हुन्छ नि। हाम्रोमा अब यो एउटा किस सिन पनि छैन भनौँ न, सो एउटा नि किस सिन नराखिकन पनि फिल्म बन्छ होइन, त्यो चाहिँ त्यो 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 सन्देश पनि बोकेको छ।
आकाशको चाहिँ के छ?
के छ के छैन जस्तो लाग्छ?
के छैन जस्तो लाग्छ तपाईँले? हुनुपर्ने गुण यो चाहिँ छैन भन्ने छ त्यस्तो? यो चाहिँ हुनुपर्थ्यो तर यो चाहिँ छैन भन्ने टाइपको
यसमा चाहिँ सबै कुरा छ, अब के छैन भन्ने, अब सबै कुराले परिपूर्ण मुभी, त्यस्तो केही छैन भन्ने त्यस्तो त मलाई थाहा छैन, आइडिया छैन।
त्यस्तो छैन भन्ने चाहिँ छैन। ओके, चलचित्र ब्ल्याक किन हेर्ने दर्शकलाई? तिनवटा धेरै कुराहरू त छ होइन?
ब्ल्याक चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि एउटा फ्यामिलीको लागि एउटा सन्देश, एउटा सोसल अवेरनेस त्यो मुभी हो। र ब्ल्याकमा चाहिँ अब केमिस्ट्री नयाँ छ आँचल र मेरो, फर्स्ट टाइम पलजी बाहेक अरू कलाकारसँग काम गरेको आँचलले त्यो हेर्न पाउँछ, किनकि एउटा एकदमै च्यालेन्जिङ कुरा। अनि थर्ड कुरा चाहिँ के हो भन्दाखेरि थर्ड के छ अर्को
मेरो त छ, मैले प्रिपेयर गरेर छु।
छ है, थर्ड कुरा के छ भन्दाखेरि अब
म छु।
आफ्नो सन्तानलाई कसरी आफूले हेरविचार गर्ने, आफ्नो प्यारेन्ट्स भएपछि प्यारेन्ट्सको दायित्व के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा यसमा देखाउन खोजिएको छ।
फर्स्ट त म त्यही भन्न चाहन्छु कि मेरो र आकाशको फर्स्ट टाइम पर्दामा देखिरहेको छैन, त्यही भएर त्यो चाहिँ कस्तो देखियो हजुरहरूले कतिपयले कमेन्टमा सुहाएन यो जोडी पनि लेख्नुहुन्छ, कतिले सुहायो पनि लेख्नुहुन्छ। सो सुहाएन मतलब सुहाएन जसले लेख्नुहुन्छ उहाँले त अवश्य पनि हेर्नु पर्यो होइन, किनकि फिल्ममा थाहा हुन्छ मेन, अनि सुहायो भन्नेले त झनै हेर्नु पर्यो। सो दुवैजनाले हेर्नुपर्छ होइन, दुवै अडियन्सले हेर्नुपर्छ। त्यो एउटा भयो। र अर्को चाहिँ उसले भने जस्तै पेरेन्ट्सको वान मिस्टेकले गर्दा चाहिँ त्यो चाइल्डमा कति असर पर्छ हामीले देखिरहेको हुन्छौँ। सबैले सबै कुरामा चाइल्डले यस्तो गरेर बिचरा पेरेन्ट्सहरूको नाक काट्यो हुन्छ नि, तर कतिपय पेरेन्ट्सहरूको पनि गल्ती हुन्छ है, ब्रटअप हुन्छ नि, पेरेन्ट्सले आफ्नो बच्चालाई कसरी हुर्काउनेमा पनि एकदमै म्याटर गर्छ है, कस्तो संस्कार दिने नदिने, टाइम दिने नदिने। सो त्यो पनि हेर्न जान सबै, त्यो भएर सबै पेरेन्ट्सले आफ्नो बच्चाहरूको लागि र बच्चाहरूले चाहिँ नराम्रो काममा फसेपछि उम्किनको लागि त्यो हेर्नुपर्नेछ। र अर्को चाहिँ लभ मुभी हो होइन, र लभ रिलेटेड मुभी हो। सो आफ्नो माया गर्ने व्यक्ति लाई लिएर हलसम्म जानुपर्छ। सो आफूले माया गर्नुहुन्छ, यदि लभ परेको छ भए चाहिँ अवश्य पनि हेर्नुपर्छ र परेको छैन भने नि पर्न सक्ने सम्भावना धेरै छ, सो हेर्न जानुहोस्।
ओके, अब अघि भर्खर स्क्रिप्ट आएअनुसार पलजी अनि आकाशजी अनि आँचलजी तिनजना ट्रायङ्गल लभ स्टोरीमा देखिने सम्भावना प्रचुर मात्रामा छ। कतिको एक्साइटेड हुनुहुन्छ?
अझै आएको छैन स्क्रिप्ट त्यस्तो, तर आएको भए म अझै एक्साइटेड हुन्थेँ।
आउनेवाला चाहिँ कसैले यदि डिरेक्टरहरू कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ अफर गर्न सक्नुहुन्छ ट्रायङ्गल लभ स्टोरीलाई होइन, यसको लागि। ओके, अब हामी अन्त्यमा छौँ होइन। सो दर्शकलाई के छ, भदौ 1 गतेबाट तपाईँहरूको चलचित्र रिलिज हुँदैछ, लगायत भोलिदेखि तपाईँहरू अब टुरमा पनि जाँदै हुनुहुन्छ, मफसल टुरमा, के छ भन्नुपर्ने?
त्यही अब दर्शकहरूलाई यदि भेट्न चाहनुहुन्छ भने, हाम्रो मुभीको बारेमा थाहा पाउनु मन छ भने हामी टुरमा आउँदैछौँ, विभिन्न ठाउँमा आउँदैछौँ, त्यसो हामीले हजुरलाई इन्फर्मेसन दिनेछौँ। र यदि थाहा छैन ब्ल्याकको बारेमा भनेपछि ट्रेलर आइसकेको छ, गीत आइसकेको छ, हेर्न सक्नुहुन्छ युट्युबमा गएर। र ब्ल्याक चलचित्र भदौ 1 गते रिलिज हुँदैछ अल नेपाल, हेरिदिनु होला भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
Thank you.
Online TV Nepal हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। म आँचल। हामीलाई माया गरिदिनुहोस्, हाम्रो चलचित्रलाई माया गरिदिनुहोस्। ब्ल्याक भदौ 1 गते, अब टाढा छैन, हामी हजुरहरूलाई हल हलमा भेट्न आउने नै छौँ पक्कै पनि। र हामीले गरेको फिल्म यदि राम्रो लाग्छ भने त धेरै धेरै धन्यवाद, फेरि हेर्नुहोला। अनि यदि राम्रो लागेन भने फेसबुकमा स्टेटस नलेखिदिनु, हामीलाई पर्सनल मेसेज गर्नुहोस्, हामी सुधार्नेछौँ।
राम्रो लागेन भने पोजिटिभ रेस्पोन्स।
Okay, thank you so much. चलचित्र सफलताको शुभकामना।
Thank you, thank you.
Thanks so much.